समादरणीय भक्त सज्जन, आज म हजुरहरूलाई शास्त्रको प्रमाण सहित दियो कतापट्टि फर्काएर बाल्दा शुभ हुन्छ, कसरी बाल्ने र दियो बाल्दाखेरि केही पालना गर्नुपर्ने नियमका विषयमा चर्चा गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। सबैभन्दा पहिला के भनिन्छ त भन्दा, शास्त्रमा के भनिएको छ भन्दा, न चैव स्थापयेत् दीपं साक्षात् भूमौ कदाचन। कहिल्यै पनि दियोलाई भुइँमा राख्नु हुँदैन, जमिनमा राख्नु हुँदैन। जमिनमा राख्नु नहुने, जमिनलाई छुवाउनु नहुने केही यस्ता कुराहरू छन्, जस्तो कि पुस्तक। पुस्तकलाई कहिले पनि भुइँमा, खाली भुइँमा राख्नु हुँदैन। केही पात्र राखेर राख्नुपर्छ अथवा पुष्प राखेर राख्नुपर्छ। 2 नम्बरमा शालिग्राम भगवानलाई कहिले पनि भुइँमा राख्नु हुँदैन। 3 नम्बरमा पुस्तकलाई कहिले पनि भुइँमा राख्नु हुँदैन। 4 नम्बरमा शङ्ख घण्टलाई कहिले पनि भुइँमा राख्नु हुँदैन। 5 नम्बरमा दियोलाई कहिले पनि भुइँमा, खाली भुइँमा राख्नु हुँदैन। 6 नम्बरमा पुरुषहरूले कहिले पनि खाली भुइँमा बस्नु हुँदैन। र 7 नम्बरमा स्त्रीहरूको स्तनले पनि भूमिलाई स्पर्श गर्नु हुँदैन। यी 7वटा कुरा भूमिमा हामीले राख्यो भने त्यो चाहिँ भूमिले त्यो भारलाई सहन गर्न सक्नु हुँदैन अरे। ध्यान दिएर सुन्नुहोला, यो 7वटा कुराहरू लेखेर राख्दा पनि हुन्छ, हजुरको जीवनमा अत्यन्तै काम लाग्नेछ। र अब दियो कतापट्टि फर्काएर बाल्ने त धेरैले प्रश्न गर्नुहुन्छ। शास्त्रमा के भनिएको छ त भन्दाखेरि, आयुर्दम प्राङ्मुखो दीपो धनदस्यादोदङ्मुख प्रत्यङ्ग मुखो दुःखदो सोहृदया हृदया रियनि। आयुर्द प्राङ्मुखो दीपो धनदस्यादोदङ्ग उदङ्मुख आयुर्द प्राङ्मुखो दीपो धनदस्यादोदङ्मुख प्रत्यङ्ग मुखो दुःख दोषो हयनिदो दक्षिणामुख। हेर्नुहोस्, दियो पूर्व फर्काएर यदि बालियो भने, हेर्नुहोस् सबैभन्दा उत्तम चाहिँ के रहेछ त भन्दा पूर्वतर्फ फर्काएर बालिएको दियो अत्यन्तै राम्रो। पूर्वतिर फर्काएर दियोलाई राखियो भने के हुन्छ भन्दा आयु, सुख, धन प्राप्त हुन्छ। उत्तरपट्टि फर्काइयो भने पनि के हुन्छ त भन्दा धन प्राप्त हुन्छ। तर दक्षिण फर्काइयो भने के हुन्छ त भन्दाखेरि दक्षिण फाल्दाखेरि हानि हुन्छ। अनि पश्चिम फर्कायो भने के हुन्छ त भन्दाखेरि दुःख दोष हो, दुःख दोषहरू हामीलाई प्राप्त हुन्छ। त्यसै कारणले सबैभन्दा राम्रो चाहिँ के रहेछ त भन्दाखेरि हामीले पूर्व फर्काएर दियो बालियो भने त्योभन्दा राम्रो अरू केही पनि छैन। दक्षिण पितृहरूको निमित्त हामीले दक्षिणतिर फर्काएर दियो बाल्नुपर्छ। अब त्यसमा दियो केमा बाल्ने त, बाती केमा के को गर्ने भन्दाखेरि विशेष गरी सकिन्छ भने आजभोलि त अब कपासका बाती पाउनै छोडिसके, कपासको बाती बाल्ने। र केमा बाल्ने भन्दाखेरि घृतेन, घिउमा बाल्ने सकिन्छ भने, सकिँदैन भने शुद्ध तोरीको तेल पाइन्छ भने तोरीको तेलमा बाल्दा पनि हुन्छ। तर नित्य हामीले बाल्नलाई तिलको तेल पनि आजभोलि त पेट्रोल मिसाएको आउन थालेको छ। त्यसै कारणले गर्दाखेरि तिलको तेल सकेसम्म पेलेको पाइन्छ भने पेलेको तिलको तेल भयो भने सबैभन्दा राम्रो हुन्छ। र यस्ता प्रकारले दियो बाल्नुपर्छ। हजुरहरूलाई यो जानकारी मैले सामान्य जानकारी हो, तर पनि आज मैले हजुरहरू समक्ष राखेँ। यी र यस्तै अनेकन भिडियोहरू हेर्नको निमित्त हामीसँग अवश्य जोडिनुहोला। हरि शरणम।